एउटा षड्यन्त्र मात्रै हो। किनभनेदेखि मलाई पार्टीबाट निष्कासित गरेको भन्ने कुरो त यसमा छँदै छैन। किनभनेदेखि म खरसाङ महकुमा प्रेसिडेन्ट भनेर उनीहरूले मलाई भरभली मुखैले राखेको थियो। अनि त्योभन्दाखेरि अगाडि नै मैले मुखैले रिजाइन दिइसकेको थिएँ। तर मैले चाहिँ कप्टी गरिनँ, म कसैलाई ढाँट्दिनँ, म धर्मगुरु हो, मैले ढाँट्नु हुँदैन, मैले छलकपट गरिनँ, मुखैले दिएँ र मैले कुनै सार्वजनिक केही पनि गरिनँ। किनभनेदेखि सबैले नीति गर्नु पाइन्छ, नीतिको दुश्मनी हो, मेरो व्यक्तिगत दुश्मनी कोहीसँग पनि छैन, कुनै पार्टीसँग पनि छैन, कुनै जातिसँग पनि छैन। र खासमा चाहिँ के गरेको भनेदेखि उनीहरूले मलाई के कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो गोर्खाहरूको लागि चाहिँ तपाईँ अगाडि जानुभयो भनेर चाहिँ मलाई एउटा चिठी पठाउनु भएको थियो। र मैले लाटा मान्छे, सिधा कुरा, म त त्यस्तो डरलाग्दो पार्टी खोजी हिँड्ने मान्छे होइन, मलाई कुनै झोला भिर्नु छैन, कसैको झोला बोकेर पछाडि हिँड्नु पनि छैन, अहिलेसम्म हिँडेको पनि छुइनँ, कुनै पार्टीको झन्डा गाडीमा लगाएर हिँडेको पनि छुइनँ, मेरो घरको छप्परमा कुनै पार्टीको झन्डा लगाएको पनि छुइनँ। र उनीहरूले मलाई त्यो चिठी पठाएपछि मैले त्यसको रिप्लाई लेखेरै दिनु पऱ्यो नि त। मलाई फल्ना फल्ना मान्छेले त्यहाँ लगेर गयो, म बोलेँ, मलाई राम्रो लाग्यो, बोलेँ मैले। र त्यही कुरा चाहिँ मैले लेख्दाखेरि चाहिँ उनीहरूले मिटिङ गरेछ र मिटिङ गर्दा चाहिँ मिटिङमा चाहिँ के पारित भएछ भनेदेखि अब हामीले उहाँलाई बदनाम गराउनु पर्छ भनेर यस्तो खालको मिटिङ गरेर म एउटा धर्मगुरुमाथि यस्तो षड्यन्त्र गरेर रच्ने पार्टीले हाम्रो समुदायको उत्थान गर्ला त? यो मेरो सबैभन्दा पहिला क्वेसन उहाँहरूलाई है। उहाँहरूले यत्रो आज गोर्खाल्यान्ड ल्याउँछु भनेर एउटा पार्टी जन्माएको है, दार्जिलिङ गोर्खा हिल काउन्सिललाई लखेटेको निमटन नै पारेर गोर्खाल्यान्ड ल्याउँछु भनेको आज एउटा जिटिआर भनेर लागि परेको छ। अब यो के सत्ताधारी पार्टीले आफ्नो आफ्नो खल्ती भर्ने काम मात्रै त भइरहेको छ, यहाँनिर कुनै जातिको उत्थान हुने छैन। तर म एउटा धर्मगुरु सँगसँगै गोर्खा हुनुको नाताले मैले पहिलाबाटै भनेको छु, गोर्खाहरूको लागि जे जति जस्तो प्रकारले फाइनेन्सियली फिजिकल्ली जसरी गर्नु सक्छु म त्यसरी नै गर्छु भनेर मैले भनेको छु। र आउँदो दिनहरूमा पनि जसले चाहिँ हाम्रो गोर्खा जातिको उत्थान गर्ने पार्टी आउँछ, म उहाँहरूलाई पूर्ण रूपले सघाउनेछु।